म हात हाल्थेँ, म आफ्नो जिउको प्रवाह थिएन। मलाई 5 जना जति टिचरले घेरा हालेर राख्नुभयो।
बाबु कतिको गाह्रो भइरहेछ?
बढी नै गाह्रो भइरह, एकदम दुख्छ।
देखाउनुहोस् त, हातले कहाँनिर लागेको छ?
ओरी यति भागमा।
कसरी पिट्नु भयो?
त्यो के अरे पुसअप स्टाइलमा।
पुसअप पोजिसनमा? अनि पछाडिबाट लट्ठीले?
यति धेरै निल डाम, रातो डाम छ। दादागिरी शैलीमा मैले कुटेकै हो, मैले यति यो गरेकै हो।
के साह्रो पिटेको त तपाईँले? बल बढी भएको तपाईँलाई?
भयो त्यो अब।
तपाईँलाई म हातखुट्टा भाँचिदिन्छु अनि कति हो डिमान्ड तपाईँको भन्न भन्छु, मान्नुहुन्छ तपाईँ?
को कुरा होइन सर त्यस्तो।
घरमा भनिस् भने फेरि स्कुलमा आएर पिट्ने भन्नुहुन्थ्यो।
उसको शारीरिक अरू ठाउँमा चोटपटक नलागोस् भनेर चाहिँ मैले
त्यहाँ चाहिँ लागे हुन्छ।
मैले रातभरि रातभरि यसरी हार्डेस्ट लाएर राखेको छु। 2 दिन भयो म निदाएको छैन। यसरी सुतिरहँदा केही नै बोल्दैन। जब अलिकति ठाउँ सर्न खोज्यो अय्या अय्या भनेर रात त्यो पेन किलर खान दिइरहेको छ डक्टरले।
कस्ता टिचर राख्नु भएको छ? बल बढी भएका भुस्तीकै टिचर राख्नु भएको छ स्कुलमा?
हामीले शिक्षक राख्दाखेरिमा
हाम्रो त तरिका यही हो, हामी त कडा छौँ, म त कडा गरेर पढाउँछु भन्न, यो कस्तो कडापन हो, यो कस्तो कडा हो यो?
होइन, कडा भन्नाले अब त्यसरी
अप्रिल त्रिपाठीसँगै माग भन्नुहुन्छ।
पैसा मसँग माग्ने रे?
होइ माग होइ दिन्छ, किन मेरो बेइज्जत गरिस् भन्नुहुन्छ खालि।
त्यो त अपिल त्रिपाठीलाई माग्नुहोस् न।
किन माग्ने नि अपिल त्रिपाठीलाई? हजुरलाई दिएको हो नि अपिल त्रिपाठीलाई दिएको हो र?
एउटा पत्रकारको बेइज्जत गर्ने मान्छेलाई
पत्रकार अपिल त्रिपाठीले चाहिँ मेरो विरुद्धमा चाहिँ एउटा आवाज उठाएर
ऊ पत्रकार हुँ भन्ने आरसी फुलाङ राईको तालै यो छ। यी आँसु लाग्दैनन्? निमुखा मान्छेलाई न्याय दिलाइदिन्छु भन्ने नाममा।
त्यहाँपछि ऋण खोजेर बुझाएको, अहिले साउले कराएको कराइ गर्छ। दुईटा बाबु नानी ससर ज्यामी काम गरेर मैले पेट पालेको छु।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा 36 जडीबुटी मिश्रित सुनकेशरी तेल, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने आयुर्वेदिक चिकित्सकहरूको एक भरपर्दो उत्पादन बजारमा सर्वत्र उपलब्ध छ। कस्मो हर्बल उद्योग, 9704540397, 9849736289।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। बिहान सबेरै खाना खाइवरी 10 बजे स्कुलमा पुगेर 10 बजेदेखि 4 बजेसम्म अनवरत रूपमा उभिएर, खुट्टा दुखाएर, ओठ तालु सुकाएर विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई शिक्षा दीक्षा दिने र शिक्षाको उज्यालोतर्फ उन्मुख गराउने सम्पूर्ण आदरणीय गुरुवर्गहरूप्रति कार्यक्रमको सुरुवातमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब आजको कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। पछिल्लो समयमा शिक्षकहरूले विद्यार्थीहरूलाई कुटेको, कुटेर घाइते बनाएको, अस्पताल पुर्याउनु परेको, सख्त घाइते बनाएको, मरणासन्न हुने गरेर कुटेको, त्यस्ता शिक्षकहरू पक्राउ परेको लगायतका समाचारहरू बेला बखतमा सञ्चार माध्यमहरूमा सार्वजनिक हुने गरेका छन्। तर यो क्रम रोकिएको छैन। पोखराको एउटा बोर्डिङ स्कुलले, पोखराको एउटा निजी स्कुलले एकजना विद्यार्थीलाई मरणासन्न हुने गरी कुटेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 32 राजाको चौतारा भन्ने ठाउँमा रहेको युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 5मा अध्ययनरत एकजना 9 वर्षीय विद्यार्थीलाई त्यहाँका एकजना शिक्षकले यसरी कुटेका छन्, लट्ठीले यसरी कुटेका छन्, त्यो पनि संवेदनशील भागमा, विद्यार्थीको संवेदनशील भागमा यसरी लट्ठीले कुटेका छन् कि पुरै निर्लाम छ। विद्यार्थी त्यो पीडा खप्न नसकेर स्कुलमा लड्छन्, लडिसक्दाखेरि पनि शिक्षकले कुट्न छोड्दैनन्, लट्ठीले बजाउन छोड्दैनन्। त्यसपछि विद्यार्थीलाई घाइते बनाउँछन्, घाइते भएका विद्यार्थीलाई अस्पताल लगेर उपचार गर्नुपर्ने अवस्था आउँछ। एकजना शिक्षकले निर्घात कुटपिट गरिसके पछाडि आजसम्म पनि ती विद्यार्थी स्कुलमा जान सकेका छैनन् र घाउ नै घाउ लिएर घरमा बसिरहेका छन्। सुम्लै सुम्ला, लौराका सुम्ला नै सुम्ला लिएर घरमा बसिरहेका छन्। सबैभन्दा पहिला ती कुटिएका विद्यार्थीलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ, तिनका अभिभावकलाई पेश गर्न गइरहेका छौँ। त्यसपछि ती कुट्ने टिचर, निर्घात कुटपिट गर्ने ती टिचर र त्यो स्कुलको, त्यो बोर्डिङ स्कुलका, त्यो निजी स्कुलका सञ्चालकसँग यस विषयमा गम्भीरतापूर्वक प्रश्न गर्नुपर्नेछ। त्यो कुटाई जहाँ उनले कुटेका छन् त्यो गोप्य अङ्ग पनि भएको हुनाले अहिले सबै राम्रोसँग त्यो घाउहरू देखाउन सकिँदैन। सुरुको जुन घाउ थियो त्यो सुरुको घाउको तस्बिरहरू हामीसँग सुरक्षित छन्, तर त्यो अहिले यहाँ देखाउन नमिल्ने भयो। आङ सिरिङ्ग हुन्छ त्यो हेर्दा। कसरी सहेको होला त्यो बच्चाले, त्यो लेभलको कुटाइ कसरी सहेको होला, कसरी कुट्न सकेको होला टिचरले? यहाँबाट विषयको सुरुवात गरौँ। टिचरले निर्घात कुटपिट गरेको 2 दिन पछाडिको घाउ हो यो। यो घाउ अहिले पनि आलै जस्तो देखिन्छ। अन्य उपचारहरू गरेर, आइसले सेकेर, औषधि खाएर, ड्रेसिङ गरेर सबै कुरा गरिसक्दाखेरि पनि आजको अवस्था, आज 2 दिन पछाडि घाउ हेर्दाखेरि पनि यो सामान्य मान्छेले सहन नसक्ने गरेर नसक्ने जस्तो देखिन्छ। बाबु कतिको गाह्रो भइरहेछ?
बढी नै गाह्रो भइरह।
दुखिरहेछ? दुख्छ एकदम?
दुख्छ, एकदम दुख्छ।
अहिले बच्चाले तपाईँले यसरी यो पोजिसनमा सुतिरहेको देख्न सक्नुहुन्छ। यो पोजिसनमा किन सुत्या भनेर सोधेको, यतापट्टि फर्क्यो भने, कोल्टो फर्क्यो भने अथवा यसरी उत्तानो सुत्यो भने दुखेको सहन सकिँदैन। अब यो बाबुको चोट चाहिँ यहाँनिर लागेको छ, यहाँनिर बाबुको चोट लागेको छ। यो चाहिँ अलिकति प्राइभेट पार्ट भएको भएर एकछिन छोडिदिनुहोस्। यो अलिकति प्राइभेट पार्ट भएको भएर हामी यहाँनिर पोसिबल भयो भने यसलाई देखाउँला, तर मैले यसलाई हेरेँ, यो पार्टमा यो यति पार्टमा सुम्लै सुम्ला छन्, डामै डाम देखिन्छ। यहाँ लट्ठीको डामै डाम, रातै छ, निलै छ। यसरी निर्घात रूपमा एकजना शिक्षकले विद्यार्थीलाई कुटपिट गरेर घाइते बनाएर, सख्त घाइते बनाएर राखेका छन्। अहिले विद्यार्थी घरमा आराम गरिरहेका छन् र आराम गर्नुपर्ने अवस्था पनि यस्तो छ कि उनी यो यसरी बाहेक अरू पोजिसनमा बस्नै सक्दैनन्, न बस्न सक्छन् न सुत्न सक्छन्। अब सम्बन्धित विद्यार्थीसँग हामी त्यो घटना कसरी घटेको थियो भन्ने कुरा उहाँकै अभिभावकहरूको रोहबरमा, उहाँकै घरमा, उहाँकै अभिभावकहरूको रोहबरमा हामी बुझ्न गइरहेका छौँ। तपाईँको नाम के हो बाबु?
समर श्रेष्ठ।
समर श्रेष्ठ। तपाईँ यसरी किन बस्नु भएको, यसरी किन सुत्नु भएको?
टिचरले पिटेर।
यो बाहेक अरू यता फर्केर सुत्न हुँदैन?
नै हुन्न।
चोट कहाँ लाग्छ?
उहाँ र हातमा।
देखाउनुहोस् त, हातले कहाँनिर लागेको छ?
ओरी यति भागमा दुटैको।
के गरेर चोट लागेको?
उस त्यो के अरे उस न त्यो के अरे नोट नलेखेर।
नोट नलेखेर? कसले पिट्नु भएको?
सुदीप सरले।
सुदीप के हो नि?
अधिकारी हो कि आचार्य हो?
सुदीप अधिकारी। केले पिट्नु भएको?
एउटा सर्कल लट्ठीले लामो।
लट्ठीले? के को लट्ठी हो?
खै त्यो बाँसको हो कि के को थियो।
कसरी पिट्नु भयो?
त्यो के अरे पुसअप स्टाइलमा।
पुसअप पोजिसनमा
माथि बनाएर।
भने यसरी बस्न लगाएर अनि पछाडिबाट लट्ठीले?
पछाडिबाट लट्ठीले हान्नुभएको।
कतिचोटि?
9 चोटि।
9 चोटि झ्याम झ्याम? कक्षामा कि कक्षा बाहिर लगेर?
कक्षाभित्रै।
अरू साथीहरू पनि थियो? सबैले देख्ने गरेर? अरू के गल्ती गरेको थियो?
मैले नोट नभएको।
नोट लेखेर नभ्याएको? अरू केही गल्ती गरेको थिएन? चकचक गरेको थियो, यताउता गरेको थियो?
नै।
गरेको थिएन?
नै, त्यो के अरे साथीले पढाउनुहुन्थ्यो अनि म पढ्दै थिएँ, अनि नोट नभएर गाडी ल्याएर पिट्नुभएको। अनि पिटेपछि अरूहरूले नि पिट्नुभयो।
अरूहरूलाई पनि पिट्नुभयो? पहिला पनि पिट्नुहुन्थ्यो कि पहिलोचोटि पिटाइ खाएको?
पहिला पनि पिट्नुहुन्थ्यो।
त्यसरी नै त्यही पछाडि त्यही त्यसरी नै बस्न लगाएर?
त्यसरी नै बस्न लगाएर पिट्नुहुन्थ्यो।
तिमीले केही भनेको भएन सरलाई? नपिट्नु भनेर केही भन्यो कि भनेन, कि चुप लाएर बस्यो कि के गर्यो?
चुप लगाएर बस्ने भन्नुभएको थियो।
चुप लाएर बस्ने भन्नुभएको थियो? घरमा भन्ने नभन्ने केही भन्नुभएको थियो कि थिएन?
घरमा भनिस् भने फेरि स्कुलमा आएर पिट्ने भन्नुभएको थियो।
घरमा भनेछ भने स्कुलमा आएर फेरि पिट्ने?
त्योभन्दा नि बेसरी पिट्ने भन्नुभएको थियो।
घरमा भन्यो भने त्यहाँभन्दा नि बेस गरी पिट्ने?
त्यही भन्नुभएको थियो सुदीप सरले।
तिमी बस्न सक्यौ भने त्यसरी पिटाइ खाएपछि?
नै, लास्ट बेन्च थियो, भित्तामा आइरिस लगाएर बसेको।
भित्तामा आडिस लगाएर यतापट्टिको साइडबाट बसेको?
साफ्राले गर्दा, साफ्राबाट।
अनि घर आएर के गर्यो?
घर आएर त्यो के अरे मम्मी आउनुभएको थियो, अनि मम्मीले बस भन्दाखेरि नबसेर,
मम्मी आउनुभएको थियो अनि मम्मीले के भन्नुभयो अरे?
बस भन्दाखेरि नबसेर अनि के गर्नुभयो र अनि गएको फेरि स्कुल।
मम्मीले बस भन्दाखेरि तिमी बस्न सकेनौ? पछाडि यहाँ घाउै घाउ भएर बस्न सकेनौ?
कुर्सीमा टुलमा पसलमा बस भन्दाखेरि बस्न नसकेर किन बस्न सक्दैनस् भनेर सोद्धा चाहिँ मलाई सरले पिट्नु भएको छ, त्यो भएर बस्न सक्दिनँ भनेपछि हेर्दाखेरि यस्तो अवस्था थियो।
तपाईँ बाबा हुनुहुन्छ, नाम के हो तपाईँको?
रोशन श्रेष्ठ।
घरमा आएपछि बाबुले के के भयो?
सुरुमा गाडीबाट झरेर आयो बाबु, म त्यो पसलमै आयो, मेरो सानो त्यो पसलमा यता पङ्खा फर्काइदिएर गर्मी भयो होला, ल बस बाबु चेयरमा भन्दाखेरि म बस्न सक्दिनँ, टिचरले कुट्नु भएको छ भनेर भन्ने बित्तिकै खाजा दिँदा दिँदा खाजा खान मात्रै लागेको थियो, खाजा नखाइकन मैले लिएर तुरुन्तै स्कुल गएँ। स्कुल गएपछि पहिला एकाउन्ट शाखामा
उसले केही भन्यो तपाईँलाई भनेर थाहा पाउनुभयो, के गरेर थाहा पाउनुभयो?
म बस्न सक्दिनँ, कुर्सीमा बस्न सक्दिनँ, कुर्सीमा बस भनेर भन्दाखेरि कुर्सीमा बस्न सक्दिनँ भन्यो। किन बस्न सक्दैन भन्दा टिचरले कुट्नु भएको छ भनेपछि कहाँ कुट्नु भएको छ, बस्न नसक्ने गरेर मैले उतिखेरै तुरुन्तै कपडा खोलेर हेर्दा चाहिँ यस्तो अवस्था थियो।
सकुशल विद्यार्थी पठाउनु भएको, छोरालाई पठाउनु भएको, घाइते बनाएर पठाइदिए।
घाइते बनाएर कुटपिट गरेर अझ त्यसमा नि दादागिरी शैलीमा मैले कुटेकै हो, मैले यति यो गरेकै हो भनेर त्यसमा आफू कति पनि गल्ती गरेको महसुस नगरी टिचरले अझै पनि त्यो खालको कन्सेप्ट उसकोमा छैन, मैले पिटेर गल्ती गरेको
रियलाइज गरेँ यो घाइते हुने गरेर पिटेँ भन्ने खालको छैन, पिट्नुपर्छ, पिटेको हो मैले ठिक गरेँ भन्ने छ।
छैन उसको मनमा चाहिँ मैले ठिकै गरेको हो, मैले कुटेरै पढाउँछु, म एकदम टाइट गरेर पढाउने खालको टिचर हुँ भन्ने चाहिँ उसको मनासाय त्यस्तो भेटिएको छ।
के पढाउनुहुन्छ त्यो टिचरले बाउ?
इङ्ग्लिस।
इङ्ग्लिस पढाउनुहुन्छ। अनि अस्ति आइतबारको कुरा रहेछ होइन यो, आज मङ्गलबार हो, अनि आइतबारदेखि यत्तिकै बसेको बसै हो, दिउँसो पनि राति पनि,
अँ, दिउँसो पनि राति पनि यत्तिकै बस्ने म त। यिनीहरू हिँड्नु मिल्दैन राम्रोसँग, अनि हिँड्दाखेरि बढी दुख्छ झन्।
रातभरि यसरी नै सुत्छु?
अँ, त्यो के अरे उत्तानो पर्दाखेरि त्यो के अरे दुख्छ बढी।
उत्तानो परेर सुत्यो भने दुख्छ बढी।
अँ, यसरी नै सुत्नु सजिलो हुन्छ।
मैले रातभरि रातभरि यसरी हार्डेस्ट लाएर राखेको छु, 2 दिन भयो म निदाएको छैन, रातभरि रातभरि समातेर बसिरहनुपर्छ। यो उता पल्टेर फेरि दुख्छ कि भनेर यता यसरी सुतिरहँदा केही नै बोल्दैन। जब अलिकति ठाउँ सर्न खोज्यो अय्या अय्या भनेर रात त्यो पेन किलर खान दिइरहेको छ डक्टरले, त्यसले गर्दा खाइन्जेलको लागि त्यो 6 घन्टाको लागि केही मात्रामा कम हो दुखाइ, न त दुखाइ एकदमै सहन नसक्ने छ कि। यति धेरै निल डाम रातो डाम छ, मैले हजुरलाई फोटोमा पनि देखाएँ, एकदमै दर्दनाक, त्यसलाई वर्णन गर्न नसक्ने खालको वातावरण थियो त्यति बेला।
सुम्लाई सुम्लाको डाम छ होइन।
सुम्लाई सुम्लाको डाम छ, 11 10 11 12वटा जति छ पछाडि मात्रै, त्यो प्राइभेट पार्टमा मात्रै त्यो हेर्नै नसक्ने खालको छ। मैले त्यो फोटो पनि खिच्न चाहिँ प्रहरीले खिचेपछि बल्ल हामीले चाहिँ फोटो खिचेका हौँ त्यो पनि। अनि स्कुलले भन्दा चाहिँ हाम्रो तरिका यस्तै हो पढाउने, कडा गरेर पढाएको हुँदा कहिले कहिले यस्तो पनि हुन्छ भनेर सुरुमा चाहिँ मलाई त्यस्तो खालको एन्सर आयो।
बाबुलाई लिएर तपाईँ स्कुल जानुभयो, त्यसपछि
स्कुल गएँ, स्कुलमा जाँदा पहिला एकाउन्ट शाखामा गएर प्रिन्सिपल सर कता हुनुहुन्छ भनेर सोधेँ। प्रिन्सिपल सर हुनुहुन्न, काठमाडौँ जानुभएको छ। म्याडम कता हुनुहुन्छ? म्याडम पढाउँदै हुनुहुन्छ भन्नुभयो। उहाँलाई बोलाइदिनुहोस् भन्दा मलाई आधा घन्टा त्यहीँ घुमाएर राख्नुभयो, यताबाट उता उताबाट उता। अनि म अलि बढी एग्रेसिभ भएर रिसाएर गइसकेपछि अब भित्रै छिर्ने भयो भन्नेपछि म गएर बोलाइदिन्छु भनेर एकाउन्टेन्ट सरले गएर भित्र गएर बोलाएर लिएर आउनुभयो। यो त अब यस्तै हो, हामीले कडा गरेर पढाउँदा भन्नुभयो। अनि मैले सहनै नसकेपछि अनि त्यसपछि मिटिङ बसौँ भन्नुभयो। टिचरलाई पहिला लुकाउनु भयो, खै कुट्ने टिचर को हो भनेर। म अलि आवेशमा पनि थिएँ त्यति बेला, डेफिनेटली मलाई एकदमै बढी रिस उठेको थियो। त्यो टिचर खै भनेर सोद्धाखेरि टिचर चाहिँ हामी अहिले ल्याउँला, अहिले ल्याउँला, हामी मिटिङ बसौँ न बसौँ न भनेर दुई चारजना
तपाईँ आवेशमा हुनुहुन्थ्यो, त्यहाँ अगाडि आएको भए तपाईँले हात हाल्नुहुन्थ्यो।
म हात हाल्थेँ, म आफ्नो जिउको प्रवाह थिएन मलाई त्यति बेला, मैले जे पनि गर्न सक्थेँ। मलाई 3 4 5 5जना जति टिचरले घेरा हालेर राख्नुभयो। अनि त्यहाँबाट माफी पहिला टिचरलाई नल्याइकन म छिर्दिनँ, मिटिङ बैठक कोठामा छिर्दिनँ भनिसकेपछि पछि टिचरलाई घेरा हालेर लिएर आएर भित्र छिरेपछि मेरो छोरालाई किन पिटिस भनेर म झर्केरै बोलेको हो होइन, म त्यो कुरा अझै पनि छ, म झर्केरै बोलेको। त्यो बोल्दाखेरि चाहिँ नोट नभएको कारणले, ह्यान्डराइटिङ नराम्रो भएको कारणले ह्यान्डराइटिङ राम्रो गर्छ भने कुटेको भनेर उसले चाहिँ आफ्नो गल्ती कति पनि महसुस नगरिकन त्यो खालको वातावरण उसले पेस गर्यो। त्यसपछि अरू सरहरूले उसलाई कराएपछि ओ सर एकचोटिलाई गल्ती भयो माफ दिनु भनेर नमस्ते गरेर माफ माग्यो। यो माफले हुँदैन, यो अपराध गरेको होस् तैँले, यो सजाय हुनुपर्छ, माफले मात्रै म एक्सक्युज दिन सक्दिनँ भनेर
बाबुले भनेको त्यही टिचर हो, नाम त्यही हो, सुदीप भन्ने,
सुदीप अधिकारी भन्ने नै हो।
सुदीप अधिकारी भन्ने हो। त्यसपछि अस्पताल लानुभयो।
त्यसपछि मैले तुरुन्तै मेडिकल लिएर आएँ, फर्स्ट एडको पहिला ड्रेसिङको काम गरेँ। त्यहाँ पुलिस चौकी त्यो बिटबाट तुरुन्तै पुलिस आएर चाहिँ फोटो खिचेर यहाँ हुँदैन, यो मेडिकलमा हुने कुरा होइन, यसलाई तुरुन्तै हस्पिटल लैजानुहोस् भने। मैले तुरुन्तै त्यहाँ वरपरको छिमेकको गाडीलाई फोन गरेर, ट्याक्सीलाई फोन गरेर ट्याक्सीलाई लिएर गएँ। देखाइयो यताउता के के गर्नुपर्छ, एक्सरे गर्नुपर्ने हो कि यो त्यो सबै कुरा सोधियो। डक्टरले लेखिदिनु भयो औषधि खाएपछि यो अब अलिकति टाइम त लाग्छ, यो तुरुन्तै हुँदैन। म फेरि फर्केर चौकीमा गएँ, यो वातावरण भयो, म निवेदन लेख्छु होइन, निवेदन लिइदिनुहोस्, उसलाई समातेर लिएर आएर कारवाही गरिदिनुहोस् भन्दा मैले उहाँलाई फोन गरिसकेँ, उहाँ आउनुहुन्छ, अहिले बेलुका भइहाल्यो, राति भइहाल्यो, यसमा के गर्ने, भोलि बिहान गर्दा नि भोलिको डेटमा तपाईँले निवेदन दिँदा नि हुन्छ, र भोलि चाहिँ छलफलमा बोलाउँला भनेर कुरा गर्नुभयो। 10 बजे आएपछि त्यहाँ सरसल्लाह भयो, एक किसिमको सरसल्लाह भयो। प्रिन्सिपल सरले एउटा कुरा के भन्नुभयो भने तपाईँको डिमान्ड के छ, घटना त घटिहाल्यो, तपाईँको डिमान्ड के छ भन्नुभयो। मलाई त्यसमा नि चित्त बुझेन। उहाँले चाहिँ फिस निःशुल्क गर्छु भन्ने जस्तो कुरा गर्नुभयो।
ए भन्नाले आर्थिक हिसाबले केही गर्नुपर्छ भने म गर्छु भन्ने कुरा गर्नुभयो।
हो, त्यस्तो खालको कुरा,
तपाईँको डिमान्ड के छ, पैसा चाहियो भने दिन्छु भन्ने खालको
उपचार खर्च म बेहोर दिन्छु उपचार खर्च म बेहोर दिन्छु, तपाईँको डिमान्ड के छ भन्ने जस्तो कुरा गर्नुभयो प्रिन्सिपल सरले। सर म तपाईँको नि दुइटै हात खुट्टा भाँचेर म नि तपाईँलाई उपचार गरिदिन्छु, तपाईँ मान्नुहुन्छ भन्दा उहाँ बोल्नु भएन। त्यसपछि बच्चालाई स्कुल आउने वातावरण चाहिँ म मिलाउँछु भन्नुभयो। आउन चाहे बच्चा सक्यो भने पो तपाईँले वातावरण मिलाउनु, बच्चै यस्तो कन्डिसनमा आउन चाहेन भने कसरी मिलाउन सक्नुहुन्छ भन्दा उहाँले त्यसको के पनि जवाफ दिनु भएन।
केही कुरा टुङ्गिया छैन।
त्यसपछि हामी अनि त्यहाँबाट डाँडानाक चौकी गयौँ। चौकीको अब फर्मालिटी अनुसार एउटा ठाडो निवेदन
निवेदन दिएर छोड्नु भएको छ, अरू केही भएको छैन अहिलेलाई।
छैन
अरू थप के हुन्छ भन्ने कुरा अब आज बिदा पनि भयो, भोलि पर्सि खुल्ला।
दिँदा भयो। भोलि पर्सिको अब उहाँहरूले बोलाए अनुसारको
त्यो के अरे बोर्डनिर ल्याएर कुटेको।
बोर्ड नेरो ल्याएर अनि यसरी पछाडि फर्केर बस भनेर
पछाडिबाट हान्नुभएको।
हान्दा हान्दा यसरी टेकेर टेकेर हानिरहेको थियो। उसको देख्ने साथीले भन्थ्यो समर चाहिँ ढलेकै थियो, ढलेको पछि मात्र मास्टरले छोडेको पिट्न, नत्र नढलेको भए अझ अझ यो थप हुन्थ्यो कि।
तिमी ढल्या हो, पिट्दा पिट्दै ढल्या हो,
तल हात सर्न नसकेर तल भुइँमा खसेको।
हात सहन नसकेर तल खसेको भनेपछि त्योभन्दा दर्दनाक अरू के हुन्छ।
त्यो के अरे यसरी बस्दाखेरि अनि लडेपछि त्यही भएर हातमा यहाँ पिट्नु भएको।
यहाँ हात लडेपछि पनि फेरि
लडेपछि फेरि पहिला पछाडि पिट्नु भयो, पछाडि पिट्दा पिट्दै तिमी लड्यो, लडेपछि अनि हातमा पिट्नु भएको।
5 वर्षदेखि नै उसले आफ्नो यो रवैया देखाइरहेको रहेछ। हामीलाई थाहा हुन सकेन त्यो समयमा, नत्र हामी अलि सचेत हुन्थ्यौँ होला, बोर्डिङबाट निकाल्थ्यौँ होला। बोर्डिङमा पठाइसकेपछि हामीले फी तिरेपछि ढुक्क छ, राम्रो पढाइ हुन्छ भन्ने नै एउटा आशा हुन्छ नि। त्यो आशा चाहिँ आज यो हालतमा देख्नु परेपछि उसलाई चाहिँ कानुन अनुसार उनले जुन गल्ती गरेको, गल्ती होइन अपराध गरेको, त्यो अपराधको सजाय हुनुपर्छ। मेरो एउटा मात्रै डेडलाइन त्यही हो, मेरो माग मात्रै त्यो मात्रै हो, उसले कारवाही भोग्नै पर्यो।
अरू स्कुलले भनेको जस्तो फी छुट गरिदिने अथवा सर्टेन अमाउन्ट दिने यस्ता कुराहरूमा तपाईँको कुनै पनि सहमति छैन।
मेरो कुनै पनि सहमति छैन।
यो संवेदनशील अङ्गमा कुटेको हुनाले त्यो सुरुवातको घाउहरू जे थियो त्यो फोटो हामीसँग सुरक्षित छ, तर त्यो अहिले यहाँ सार्वजनिक गर्न मिलेन। यस्तो घाउ छ, यस्ता सुम्लाका डामहरू छन्, निलै छ, रातै छ, कसरी सहेको होला एउटा त्यो 9 वर्षको बच्चाले? टिचरहरू पिट्छन् चाहिँ किन? एउटा कुरा मलाई अजिब लाग्छ, टिचरहरू पिट्छन् चाहिँ किन? जमाना पहिला जस्तो छैन, अहिले लौरो लगाउन पाइँदैन, कुट्न पाइँदैन, पिट्न पाइँदैन भन्ने कुरा टिचरलाई थाहा नभएको होइन। कुट्छन् चाहिँ किन? धेरै टिचरहरूको तर्क आउँछ, हाम्रो लागि कुट्या हो र तिनीहरूकै लागि कुट्या हो, तिनीहरूकै भविष्य बन्छ भनेर कुट्या हो। कुटेर भविष्य बन्ने भए कुट्नलाई बाबाले कुटेर राख्थे नि घरमा, स्कुलमा पठाउनु पर्थ्यो। हो, डर देखाउनुपर्छ। शिक्षण सिकाइको अभ्यास गराउँदा विद्यार्थीलाई डर पनि देखाउनुपर्छ, यो कुरा स्वीकार गर्न सकिन्छ। ल यसो सामान्य डर देखाउँदाखेरि सामान्य हाने जस्तो गरे, यसलाई पनि स्वीकार गर्न सकिएला। तर घाइते बनाएर मरणासन्न हुने गरी कुटेर, कुट्दा कुट्दै ढलेको विद्यार्थीलाई फेरि कुटेर के तमासा हो यो? के दादागिरी हो? कुटेको कारण के? होमवर्क नगरेर, नोट नगरेर, ह्यान्डराइटिङ राम्रो नभएर। अब भयो, अब ह्यान्डराइटिङ राम्रो भयो। ती सम्बन्धित शिक्षकलाई अब हामी तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ, जसले यसरी कुटेर घाइते बनाएका छन्। तिनलाई प्रस्तुत गर्नुभन्दा अगाडि 1 मिनटमा हामी एउटा कुरा भेरिफाई गर्छौँ। जो यो कुटाइको प्रत्यक्षदर्शी छन् कक्षा 5 का विद्यार्थीहरू, कक्षा 5 का विद्यार्थीहरूले के देख्छन् र के बताउँछन्, त्यो घटना के भएको थियो, र ती कक्षा 5 का विद्यार्थीहरूले भन्छन् हामीलाई पनि कुटेको कुटै गर्छन् सरले। कसरी कुट्छन्? त्यसरी नै कुट्छन्, त्यही ठाउँमा कुट्छन्। 1 मिनटमा यो हेर्नुहोस्, त्यसपछि सम्बन्धित टिचरलाई हामी प्रस्तुत गर्नेछौँ।
स्टिकले साह्रो पिट्नुहुन्छ खुट्टामा र नोट नभएर पिट्नु थियो। यत्रो पातलो बाँसको लट्ठीले पिट्नु भएको, रुनु थियो पछाडि।
अनि घर गएर भन्नुहुन्छ कि हजुरले मलाई सरले पिट्यो भनेर?
म त भन्दिनँ।
के भन्छ त्यो पाइपको लट्ठीले बेन्डाउन गरेर।
किन पिट्नु भएको?
नोट नभएर बेसरी।
नोट कम्प्लिट धेरैजनाले गरेको थिएन, त्यो समरको नि यति थियो नोट कम्प्लिट गर्ने, त्यसै पिट्नु।
बेन्डाउन गराएर अनि स्टिकले हान्नुभएको।
पिटेको उस के अरे हिजो देखेँ, उस समरलाई पिट्दाखेरि देखेको।
पोखरा लेखनाथको महानगरपालिकाको वार्ड नम्बर 32 मा रहेको युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलमा कार्यरत ती घाइते बनाउने शिक्षकलाई अब हामी पेश गर्न गइरहेका छौँ। यो हेर्नुहोस्, यति बेला हामीसँग सम्बन्धित शिक्षक हुनुहुन्छ सुदीप अधिकारी सर, नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले ती विद्यार्थीलाई भेटेर आएँ, ती विद्यार्थीका अभिभावकलाई पनि भेटेर आएँ। सख्त घाइते छन् विद्यार्थी, अहिले यसरी यसरी घोप्टी परेर सुतिरहेका छन् घरमा, यता कोल्टिन भएको छैन। के साह्रो पिटेको त तपाईँले? दादागिरी भएन यो? बल बढी भएको तपाईँलाई?
होइन सर, हामी अब सानैदेखि विद्यार्थीहरूलाई चाहिँ हामी पनि त्यसरी नै हुर्केर आएको। हामीले विद्यार्थीलाई चाहिँ चोटपटक लागोस्, घाइते नै भओस्, त्यस्तो नियतले मैले उसलाई चाहिँ ट्रिट गरेको होइन। मैले आफ्नो आफ्नो विषयमा बाबुले राम्रो गरोस्, अक्षरहरू राम्रो बनाओस्, नोट राम्रोसँग लेखेर आओस्, पढाइमा राम्रो होस्, उसको भविष्य राम्रो होस्, उसका परिवारहरूले नि आफ्नो छोराको प्रोग्रेस राम्रोसँग देखुन् भनेर अलिकति प्रयास गर्न खोजेको हो। र त्यही प्रयास एकदम मनबाट मैले आफूले।
तपाईँले त्यो घाउ हेर्नु भएको छ, बच्चाको अवस्था हेर्नु भएको छ कि छैन?
देखेको थिएँ।
त्यो हेरेपछि के लाग्यो तपाईँलाई?
मैले त्यो देखेपछि आफूले थोरै थोरै आफूले त्यो बच्चालाई कुन तरिकाको पनिसमेन्ट दिनुपर्ने हो अलिकति अड्कल नपुगेको भन्ने महसुस गरेको छु मैले।
तपाईँको तरिका नै यही हो। मलाई अभिभावक र बच्चाले, सम्बन्धित विद्यार्थीले चाहिँ के भन्यो भने उहाँको तरिका यही हो। स्कुलमा गएर बुझ्दाखेरि स्कुलको व्यवस्थापन पनि हाम्रो त कडा हो, हाम्रो त कडा स्कुल हो, हाम्रो त कडा छ, हाम्रो त तरिका यही हो भनेर व्यवस्थापनले भन्छ। सम्बन्धित टिचरले पनि हाम्रो त तरिका यही हो, हामी त कडा छौँ, म त कडा गरेर पढाउँछु भनेर। यो कस्तो कडापन हो, यो कस्तो कडा हो यो?
होइन, कडा भन्नाले अब त्यसरी त्यस्तो कुन अर्थमा कडा भन्ने कुरामा
कुन अर्थमा कडा भन्दाखेरि चाहिँ तपाईँले पिट्नुभयो, सुम्लाको डाम छ, निलै छ, रातै देखिन्छ, त्यो बेलाको घटनास्थलको फोटो रातै देखिन्छ, हेर्न सकिने छैन भन्दा हुन्छ। त्यो कुटेरै घाइते भयो कि विद्यार्थी त, उपचार गराउन अस्पताल लानु पर्यो।
भयो त्यो। अब मैले आफूले अब शिक्षक भएर त्यो गर्न मैले नराम्रो गर्छु भनेर गर्न खोजेको होइन कि त्यो मैले भनिहालेँ नि, मैले अलिकति त्यो बाबुलाई कस्तो खाले पनिसमेन्ट अलिकति दिनुपर्ने हो, त्यो अलिकति चाहिँ अड्कल नपुगेको।
तपाईँले कसरी हान्नु भएको भन्नुहोस् त मलाई। त्यो बाबुले गल्ती भनेको छ कि म एकचोटि यसलाई क्रस गर्छु तपाईँसँग, कहाँ हान्नु भएको थियो त्यो कुरा भन्नुहोस् त। बाबुले त मलाई भनेको छ बच्चाले, खास कसरी हो त्यो भएको भन्नुहोस् त।
यस्तो अब बाबुलाई त्यस्तो चोटपटक चाहिँ अब टाउकोमा, हातखुट्टामा, हड्डीमा त्यसरी चाहिँ नलागोस् भनेर पछाडि यस्तो फिलामा मात्र मैले 3-4 त्यस्तै कति एउटा सानो यत्रो यही औँला जत्रो लट्ठी थियो होला, त्यसले चाहिँ।
के को लट्ठी थियो?
काठको लट्ठी थियो।
काठको लट्ठी थियो। बच्चालाई चाहिँ अनि यसरी यस्तो गरेर बस भन्न लगाउनु भएको थियो?
हजुर, बसमा अब त्यस्तो हो कि अब बाबुलाई चाहिँ ठुलो उसलाई चाहिँ हल्का दुखोस् र उसले चाहिँ भोलि त्यो सम्झिएर।
बाबुलाई तपाईँले यस्तो परेर बस भनेर भन्नुभयो, पछाडिबाट लट्ठीले सुम्ल्याउनु भयो, यही त हो?
त्यही उसलाई चाहिँ उसको शारीरिक अरू ठाउँमा चोटपटक नलागोस् भनेर चाहिँ मैले।
त्यहाँ चाहिँ लागे हुन्छ? तपाईँलाई रियलाइज छ कि छैन? गल्ती भएको कुराको महसुस तपाईँलाई छ कि छैन?
मलाई एकदमै मनदेखि महसुस भएको छ। मलाई त्यो दिनदेखि मलाई नि आफूले आफूलाई भित्रभित्र एकदम मनमा नै एकदम पोले जस्तो भइरहेको छ। मैले गर्न नगरेको कुराले चाहिँ यस्तोसम्म भयो मलाई भन्ने कुरामा चाहिँ मैले एकदमै रियलाइज गरेको छु।
ल मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले सधैँ यसरी नै पनिसमेन्ट दिने गर्नुहुन्छ अरे, मलाई सम्बन्धित विद्यार्थीले भने, पहिला पनि यसरी नै पिट्नु भएको हो तर यस्तो भएको थिएन, अनि स्कुलको कुरा घरमा लगेर भन्यो भने भोलिपल्ट आउँदाखेरि डबल कुट्छु भनेर भन्नुहुन्थ्यो अरे।
त्यस्तो मेरो मैले भगवान् साक्षी हुनुहुन्छ, मेरो आत्मा साक्षी छ। मैले
तपाईँले यो यसरी कुटेको पहिलोचोटि हो?
यसरी हो,
पहिलोचोटि हो यो? के थियो त विषय कुट्नुपर्ने, यस्तो यो लेभलमा कुट्नुपर्ने विषय के थियो, सुम्ल्याउनु पर्ने विषय के थियो, के गल्ती गरेको थियो विद्यार्थीले?
विद्यार्थीका गल्ती भनेको त्यस्तै हो। अब नोट नगर्ने, होमवर्क नगर्ने, अक्षर नराम्रो बनाउने, त्यस्तै हो। मैले त्यो परिवारहरूसँग, उहाँको परिवारहरूसँग हामी टिचरहरू नि बसेर, हामी सबै सरहरू बसेर माफी पनि माग्यौँ। मैले चाहिँ है धेरै धेरै मैले बिन्ती गरेँ उहाँहरूसँग, प्लिज यो मलाई माफ गरिदिनु होला भनेर म अभिभावकसँग, विद्यार्थीहरूसँग, सबैसँगसँग भन्न चाहन्छु।
मलाई एउटा कुरा भनिदिनुहोस्, यो शिक्षण सिकाइ विधि चाहिँ यसरी नै हुन्छ? तपाईँले त्यसो गर्दाखेरि विद्यार्थीले सिक्छन्? यो अहिले हामीलाई धेरैले हेरिरहनु भएको छ, थुप्रै शिक्षकहरूले पनि हेर्नु भएको होला, थुप्रै विद्यार्थीले हेर्नु भएको होला, यसरी विद्यार्थीहरूले सिक्छन्?
विद्यार्थीलाई सिकाउनलाई अब त्यही हो, अब धेरै धेरै एक्जाम्पलहरू दिएर अनि एक्सपेरिमेन्टहरू गराएर, उनीहरूलाई प्र्याक्टिकल वर्कहरू दिएर, होमवर्कहरू दिएर, अनि त्यसपछि अब ह्यान्डराइटिङहरू पनि राम्रोसँग लेख्न लगाएर गरिन्छ। अब ती कोही विद्यार्थीहरूले त्यसरी पनि सिक्छन्, कोही अलिअलि टिचरको डरमा पनि अलिकति सिक्ने खाले विद्यार्थीहरू पनि हुन्छन्। अब आज यो सबै विद्यार्थीलाई सिकाउनै खोज्दाखेरि मैले विद्यार्थीलाई नै राम्रो होस् भनेर चाहिँ मैले गरेका कुराहरू हुन्। मलाई प्लिज यो सबैजनाले बुझिदिनु होला। मैले आफूले आफूलाई चाहिँ एकदम महसुस गरेको छु मैले गल्ती गरेको। म यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता पनि गर्न चाहन्छु। सबैजना दर्शकवृन्दहरू हुनुहुन्छ पनि हुनुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ। सबैजनासँग मैले अब गल्ती गरेको नगरेको मान्छेहरू जोसँग पनि हुनुहुन्छ, सबैजनासँग म एकदम बिन्ती गरेर माफी माग्न चाहन्छु।
जसले यो किसिमको पनिसमेन्ट दिएर एक्सपेरिमेन्ट गरिरहनु भएको छ, जुन कानुनी हिसाबले दण्डनीय छ, र पटक पटक यस्ता स्कुलमा घटनाहरू घटेका छन्, थुप्रै शिक्षकहरू यसरी विवादमा आएका छन्, थुप्रै शिक्षकहरू पक्राउ परेका छन्, तर कुटेर पिटेर एकजना सकुशल आफ्नो बच्चा घरमा अहिलेसम्म एक थप्पड नहानेका होलान् कतिपय अभिभावकले आफ्नो बच्चालाई, चर्को गाली नगरेका होलान्, एक थप्पड नलाएका होलान्, त्यस्ता अभिभावकहरूले सकुशल विद्यालयमा पठाएको बच्चालाई घाइते बनाएर, शिक्षकले कुटेर घाइते बनाएर पठाउँदाखेरि अभिभावकको, त्यो बच्चालाई जन्म दिने आमा बाबुको चाहिँ के महसुस हुन्छ भन्ने कुरा पनि फिल गर्नु होला तपाईँले, त्यो महसुस गर्नुहुन्छ?
मैले महसुस गरेको छु सर।
यस विषयमा विद्यालयको प्रशासन, त्यस स्कुलका सञ्चालक, त्यो बोर्डिङ स्कुल, त्यो निजी स्कुल युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालकसँग, प्रिन्सिपलसँग हामीले जवाफ मागेका छौँ। यो सामग्री हेर्नुहोस्। विद्यालयका प्रिन्सिपल हरिप्रसाद धमला हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको स्कुलका टिचरले एकजना विद्यार्थीलाई मार्किन कुटेछन्, कस्ता टिचर राख्नु भएको छ? बल बढी भएका भुस्तीकै टिचर राख्नु भएको छ स्कुलमा?
हामीले शिक्षक राख्दाखेरिमा अब त्यो उद्देश्यले राखिएको होइन, कहिलेकाहीँ शिक्षकको स्वभावहरूले फरक पार्दो रहेछ। हामीले विद्यालयमा निर्देशन दिँदा स्टाफ मिटिङहरूमा विद्यार्थीहरूलाई स्टिक रहित बनाउने, लौरो रहित बनाउने, स्टिक नचलाउने र एकदमै काउन्सिलिङ गरेर मात्रै पढाउने र यदि विद्यार्थी उच्छृङ्खल भएमा सकिएन भने बरु अभिभावकको जिम्मा लगाउने, तर लट्ठीको प्रयोग नगर्ने भन्ने निर्देशन दिएका थियौँ। तर शिक्षकको स्वभावले गर्दाखेरिमा
भनेपछि तपाईँले भनेको टेर्दैनन् टिचरले।
अब नटेरेकै देखियो। कार्यगत कारणले गर्दा म त्यो दिन उपस्थित थिइनँ, तैपनि मैले यो भन्न पाउँदिनँ, किनभने मैले जिम्मेवारी भाइस प्रिन्सिपल प्लस टू कोअर्डिनेटरलाई दिए तापनि शिक्षकहरूले मेरो निर्देशन मान्नुपर्ने हो, नमानेको देखियो। यो चाहिँ एकदम गलत छ। यो पीडित
त्यो एउटा कुरा भन्नु न धमला सर, त्यो नमान्नुपर्ने कारण चाहिँ के हुन्छ? उनीहरू एउटा जागिर खाएका हुन् सम्भवतः।
जागिर न होला, जागिर न हो, जागिर हो।
जागिरै हो, जागिर हो, हजुर
जागिरमा चाहिँ व्यवस्थापनले भनेको निर्देशन मान्ने कुरा त गलत निर्देशन दियो भने त व्यवस्थापनले नमान्ने कि भन्ने एउटा त्यो रहने कुरा भयो।
रहन्छ,
गलत निर्देशन दियो भने नपिट नकुट भन्ने कुरालाई गलत निर्देशन भन्न पनि मिलेन।
हजुर।
त्यो नमान्नुपर्ने कारण चाहिँ के हुन्छ टिचरलाई खास?
शिक्षकले आफ्नो एउटा स्मार्टनेस देखाउन, मेरो विषयमा म अझ उत्कृष्ट बनाउँछु बढी पिटेर भन्ने मनसाय होला जस्तो मलाई लाग्छ।
त्यसरी बढी कुट्यो भने जति कुट्यो त्यति जान्ने हुन्छन् विद्यार्थी?
त्यो हुँदैनन्, यो कुट्ने
हुन्छन् भने पनि भनिदिनु होला। कुटेर मान्छे ठिक हुन्छन्, विद्यार्थी ठिक हुन्छन् भने पनि भनिदिनु होला।
कुटेर ठिक हुने अवस्थै छैन। जति बच्चा कुट्यो बच्चा उच्छृङ्खल भएको हामीले पाएका छौँ। परिवारमा कुटियोस् अथवा विद्यालयमा कुटियोस्, कुटेका बच्चाहरू उच्छृङ्खल छन्। बरु काउन्सिलिङबाटै उनीहरूलाई सल्लाह सुझावै दिएर उनीहरूलाई सम्झाए बुझाएरै गरेका बच्चाहरू चाहिँ उत्कृष्ट भएर निस्केको हामीले देखेका छौँ। कुटेर कहीँ पनि समस्याको समाधान भएको
धमला सर, ती टिचरले बारम्बार विद्यार्थी कुट्दा रहेछन्, यो कुरा तपाईँलाई थाहा थिएन? यो कुरा हामीले थाहा पायौँ त्यहाँ जाँदाखेरि, त्यहाँको अलिकति समुदायलाई गर्दाखेरि।
अलिअलि कम्प्लेन अरू शिक्षकहरू पनि आउँथ्यो, तर्साए। अहिले त के छ भने लट्ठी देखाउँदा पनि यसो गर्यो भनेर गुनासो गर्ने बच्चाहरू पनि छन्। अहिलेको परिवेश, अहिलेको परिवारमा अब यो त्यो किसिमको एउटा माहौल, त्यो वातावरण बनिरहेको छ।
त्यहाँ लट्ठी देखाएका मात्रै हुन् कि कुटेका हुन्? यो अहिलेको प्रकरण चाहिँ
अहिलेको घटना कुटिएकै हो, त्यसमा प्रमाणै छ। अब पीडित पक्षलाई म आफैले स्वयं हस्पिटल लगेर चाहिँ उपचार गराएर पनि ल्याएपछि यसमा कुनै अन्यथा रहँदैन। त्यो गलत हो। हाम्रो सुदीप सरले जे गर्नुभएको छ त्यो हामीले स्वीकार्ने अवस्था छैन।
धमला सर अब के हुन्छ?
अब हामीले अब पीडित पक्षलाई के गर्न सकिन्छ, उहाँहरूलाई उपचारको क्रममा लाग्ने खर्चहरूदेखि लिएर शिक्षकलाई अब त्यो क्रम दोहोरिरहेको अवस्था पनि भन्नुभयो तपाईँले, कडी कडाउ त उहाँले गर्नुहुन्थ्यो, तर विगतमा त्यस्तो पिटेको अवस्था हामीले पाएका होइनौँ। तर अहिले जुन पिटाइ छ त्यसलाई हेर्दा हामीले शिक्षकलाई पनि स्कुलमा राख्न सक्ने अवस्था छैन। उहाँलाई हामीले हटाउने एउटा निर्णय गरिसकेका छौँ र अरू थप पीडित पक्षको चाहिँ कुरालाई सम्बोधन गरेर
टिचरलाई हटाउँदै हुनुहुन्छ स्कुलबाट?
हटाउनु पऱ्यो सर। अब यसमा त अन्य अभिभावकको पनि चाहना यसरी कुट्ने रहेछ भनेपछि अब यसमा हामीलाई समस्या आउँछ, विद्यालयलाई पनि समस्या आउँछ र शिक्षकलाई हटाउनु पर्यो।
टिचरलाई हटाउनु भएन भने तपाईँको व्यापारै चौपट होला जस्तो देखियो।
व्यापार भन्दा पनि एउटा अभिभावकहरूको अन्य अभिभावकको सम्बोधन चाहिँ त्यो रहन्छ कि सर। अब किनभने कुट्ने टिचरलाई बारम्बार यसले राखिरहेको छ, किन राख्यो, के छ यसमा कारण भन्ने पनि अवस्था रहन्छ।
हामीले ती बच्चासँग पनि बुझ्यौँ, बच्चाका अभिभावकसँग पनि बुझ्यौँ, सम्बन्धित शिक्षकसँग पनि बुझ्यौँ। तपाईँले सम्बन्धित शिक्षकलाई के भएको भनेर पक्कै सोध्नु भएको छ होला। बच्चाले भनेको जस्तै हो, यसरी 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 घोटो पर्न लाएर पछाडिबाट लट्ठीले हाने कि त्यही हो?
त्यो कुरा स्वयं सरले नै स्वीकारिसकेको अवस्था छ। बच्चाहरूलाई सोध्नभन्दा पनि सरले नै बेन्ड डाउन गराएर हिर्काएको भन्ने छ सर।
त्यस्तो हुन्छ है स्कुलमा
अब नहुनु पर्ने हो सर, यो दुःखद कुरा हो, हामीले चाहेका थिएनौँ यस्तो घटना गयो सर। अब
कि टिचरहरूलाई मसँग बल छ देखाऊँ होइन, बल प्रदर्शन गरौँ, पाखुरा छन् मसँग, त्यस्तो पनि हुन्छ?
होइन, त्यो गर्नै हुँदैन। शिक्षक त एउटा
त्यस्तो खालको मानसिकता पनि हुन्छ टिचरहरूको, म बल देखाउँछु।
नहुनुपर्छ सर। अब शिक्षक भनेको त बच्चालाई फकाएरै पढाउने, बुझाउने कोसिस गर्ने, मायामा मात्रै देखाउने र विद्यालयमा भित्र एउटा शान्ति क्षेत्र भनेको अवस्थामा त्यो नहुनु पर्ने हो सर।
तपाईँ त्यो विद्यालयको सञ्चालक हुनुहुन्छ, सम्पूर्ण जिम्मेवारी त्यहाँका शिक्षकहरूले जे जे गर्छन् राम्रा नराम्रा सबै जिम्मेवारी तपाईँको हो। अब पीडित पक्षका अभिभावकले हेड सरले हामीलाई चाहिँ के हो तपाईँहरूको डिमान्ड, कति हो डिमान्ड भनेर भन्नुभयो। हाम्रो बच्चा कुटेर अनि डिमान्ड कति हो भन्न सोध्न चाहिँ प्रिन्सिपललाई लाज लाग्दैन अलिकति भनेर पीडित विद्यार्थीका अभिभावकले भनेका छन्। तपाईँलाई म हातखुट्टा भाँचिदिन्छु अनि कति हो डिमान्ड तपाईँको भन्न भन्छु, मान्नुहुन्छ तपाईँ भनेर भन्नुभएको छ उहाँहरूले।
होइन, त्यो डिमान्डको कुरा छैन, डिमान्डको कुरा होइन सर, त्यस्तो हामीले भनेका पनि छैनौँ। हाम्रो स्वयं एउटा बच्चाको जुन क्षति भएको छ उपचारका कुराहरूमा त विद्यालयले जिम्मेवारी त लिनु पऱ्यो नि। गल्ती गरिसकेपछि हामी त प्रशासन पनि स्वतः हामी स्वीकार्छौँ गल्ती गरेको कुरा। एउटा शिक्षकले गल्ती गर्यो भने आखिरी प्रशासनले त स्वीकार्छ, हामीले स्वीकार्नै पर्छ। र त्यस विषयमा अब हामीले अन्य डिमान्ड भनेर अरू प्रलोभन देखाएर त्यस्ता कुरा ढाकछोप गर्ने हाम्रो प्रयास रहँदैन सर। तर उहाँहरूलाई के हो भने एउटा विद्यार्थी भोलि त्यही स्कुलमा आउने वातावरण कसरी बन्छ, उसले चाहिँ नि भोलि त्यहाँ अब केही दिन आराम गरिरहँदा 10-12 दिन उसलाई रेस्ट गरिरहँदा भोलि ऊ आएर चाहिँ साथीहरूसँग फेरि घुलमेल हुने वातावरण कसरी रहन्छ, ती कुराको सम्बोधन हामी गर्छौँ। यो बिचमा छुटेका 10-12 दिन जुन हुन्छन् त्यसलाई बरु ट्युसन क्लासबाट उसको पढाइमा भएका क्षतिहरूलाई हामी पुरा गर्ने प्रयास गर्छौँ। ती कुराहरू हामीले राखेका हौँ। त्यस्तो पैसाको डिमान्ड भन्ने कुरो एउटा शिक्षकले पिटेर त्यो पैसाको डिमान्ड उहाँहरूले पनि गर्नुभएको छैन र हामीले पैसा कतिमा भन्ने ती कुराहरू हामीले पनि राखेका छौँ।
सम्बन्धित पीडित विद्यार्थीका अभिभावकले यसको कानुनी उपचार खोजेका छन्। विद्यार्थीले टेरेनन् भनेको मानेनन् भने साधारण कुरा छ, 9 वर्षको बच्चा हो, अभिभावकले आएर छलफल गराइदेऊ, सकिँदैन भने पठाइदिए भयो। एकचोटि आफूले आफ्नो बच्चालाई हात नलगाएका, चर्को बोली नगरेका अभिभावकहरूले स्कुलमा शिक्षा दीक्षा लेला भनेर, ठुलो मान्छे बन्ला भनेर स्कुल पठाएर फी तिरेर महिनै पछि चर्को शुल्क तिरेर बोर्डिङ स्कुलमा पठाएका अभिभावकले घाइते बनेर छोडो पठाइदियो भनेर हो पैसा तिरेको। अब कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक महिना जति अगाडि यो कार्यक्रममा हामीले एउटा विषय प्रस्तुत गरेका थियौँ। एकजना महिला हाम्रो कार्यालयमा आएकी थिइन्। ती महिलाको पारिवारिक समस्या थियो, श्रीमान श्रीमतीको झगडा, बेमेल अथवा असमझदारीको विषय थियो। त्यस्ता विषयहरूमा हामीले कानुनी समन्वय गर्ने, कानुनका जानकारहरूसँग सम्पर्क गराइदिने र प्रहरी प्रशासनसँग समन्वय गराइदिने लगायतका कामहरू बाहेक अन्य कामहरू पारिवारिक झगडाको विषयमा अरू कामहरू हामीले गर्दैनौँ। उनको श्रीमानसँग त्यो लफडाको विषय सम्मानित अदालतमा विचाराधीन थियो। यो न्यायिक निरूपणको प्रक्रियामा थियो। त्यही न्यायिक निरूपणको प्रक्रियामा भइरहेको अवस्थामा एकजना आरसी फुलाङ राई नाम गरेका व्यक्तिले आफू पत्रकार हुँ भन्दै त्यो मिलाइदिने, न्याय दिलाइदिने नाममा उनीसँग पैसा रकम लिएको र उनलाई फन्दामा पारेको विषय हामीले प्रस्तुत गरेका थियौँ। त्यो कार्यक्रममा हामीले ती आरसी फुलाङ राई जसले आफूलाई पत्रकार भन्छन् ती व्यक्तिलाई हामीले सम्पर्क गर्दाखेरि म कसैको पैसा खान्न, कसैको पैसा खान्न, म फिर्ता गरिदिन्छु भनेर भनेका थिए। पैसा फिर्ता गरे होलान् भन्न भनेको उनले त भोलिपल्ट कि त्यो पर्सिपल्ट त्यो कार्यक्रम सार्वजनिक भइसके पछाडि उनले त अर्को भिडियो फेसबुकमा अर्को भिडियो सार्वजनिक गरेछन्, काउन्टर दिएछन् मलाई। ओहो, काउन्टर दनक दिएछन्, अपिल त्रिपाठीले यसो गर्यो भनेर दनक दिएछन् उनले। अब पत्रकार मान्छे, फेरि पत्रकार भनेको त ठुलो मान्छे नि, फेरि पत्रकारको विषयमा केही बोल्नु भयो त? यहाँ पत्रकारको विषयमा त केही बोल्नुहुन्न, पत्रकारलाई त जे गरे पनि छुट छ, पत्रकार ठुलो मान्छे जे गरे पनि छुट छ। अनि उनले भिडियो बनाएछन्, त्यो पाउनुपर्छ मैले, त्यो लिन पैसा लिन मैले पाउनुपर्छ, ती पीडितसँग पैसा लिन पाउनुपर्छ भनेर धम्मर दोष लाएर भिडियो बनाएर अपलोड गरेछन्। त्यो देखेर पनि मलाई यस्ता विषयमा प्रतिक्रिया जनाइरहन त्यो जरुरी नै भएन। पैसा फिर्ता गरिदिए, पीडितले पैसा पाए, पीडितले न्याय पाए भयो भन्न भनेको पैसा फिर्ता गर्न छोडेर त्यो पैसा त मैले पचाउनै पाउनुपर्छ भनेर भिडियो बनाएर हालेछन्।
गण्डकी छड्के फलानु न्युजबाट चाहिँ पत्रकार अपिल त्रिपाठीले चाहिँ मेरो विरुद्धमा चाहिँ एउटा आवाज उठाएर।
अब यहाँ मैले उनलाई फेरि जवाफ दिनको लागि यो गरिरहेको छैन, उनलाई जवाफ दिन केही जरुरी छैन मलाई। ती पीडित जो ज्यामी काम गरेर खाने महिला हुन्, जसले मिडियाले गर्ने काम के हो र के होइन भन्ने कुरा थाहा छैन, त्यसैको फाइदा उठाएर उनीबाट ऋण खोजेर कानमा लगाएको सुन धितोमा राखेर लिएर आएको पैसा को जसरी यसरी खाइदिने काम भएको छ, यस विरुद्धमा आवाज उठाउन खोजेको हो। यिनलाई जवाब दिएर बस्नु जरुरी छैन। फेरि उनले के पनि भन्छन्, वास्तविक पत्रकारले लिँदैन हो, मलाई थाहा छ, तर म लिन्छु, तर म लिन्छु।
मैले लाग्ने रकम शुल्क म लिन्छु, अरूले लिन्छ लिँदैन त्यो मलाई थाहा भएन। हरेक कुरामा हो पत्रकारले, वास्तविक पत्रकारले लिँदैन, तपाईँले लिनुहुन्न त्यो तपाईँको ठाउँमा छ, तर म लिन्छु।
अब केही बोलौँ यसमा, केही बोलौँ? हो, वास्तविक पत्रकारले लिँदैनन्, मलाई थाहा छ, तर म लिन्छु। अनि फेरि अर्का एकजना विद्वानलाई त्यही उनले सार्वजनिक गरेको भिडियोमा अर्को एउटा विद्वानलाई ल्याएछन्, पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तिलाई ल्याएछन्। अनि दिग्गज व्यक्तिले फेरि के भनेछन् भने, मैले आत्मआलोचना गर्नुपर्छ, मैले गल्ती गरेँ, अपिल त्रिपाठीले गल्ती गरे, आत्मआलोचना गर्नुपर्छ, उसले त्यो पैसा खान पाउनुपर्छ, उनले नबुझेर हो नजानेर हो, अध्ययन पुगेन अपिल त्रिपाठीको, त्यो पैसा उसले खान पाउनुपर्छ भनेर अर्का विद्वानले विद्वत्व छाँटेछन्।
उहाँले चाहिँ आत्मआलोचित हुनुपर्छ, किनभने उहाँले अलिकति अध्ययन नगरी कसैले या त्यसै डायरी हेरेर भन्नु त्यो नगर्नु होला।
भयो, केही बोलौँ, बोलौँ केही। मलाई काउन्टर दिएका हुन् है फेरि यी आरसी फुलाङ राई भन्नेले काउन्टर दिएको, मेरो केही छैन, फेरि मेरो जवाब छैन है, मेरो के छ। अनि के रहेछ त्यो भनेर भने किन लिएको पैसा भने विज्ञापन हो त्यो, विज्ञापनको पैसा लिएको मैले।
वास्तवमा गुण लाउनु नहुने रहेछ। मैले विज्ञापनको लागि ल्याएको।
विज्ञापन भनेको कस्तो हुन्छ? एकजना पीडित महिला जसको मुद्दा अदालतमा विचाराधीन छ, उनलाई मिडियामा के विषयमा विज्ञापन गर्नुपर्छ होला? जसको विषय अदालतमा विचाराधीन छ, जसको कुनै कम्पनी छैन, जो आफू श्रीमानबाट पीडित भए भनेर न्याय खोज्दै प्रहरी हुँदै अदालतमा पुगेकी छिन्, उनलाई विज्ञापन के को विज्ञापन दिनुपर्छ? के को हुन्छ विज्ञापन? के बेच्ने हो र विज्ञापन गर्ने? कुन कम्पनी चलाउँछिन् उनले? कुन पसल चलाउँछिन्? कुन व्यवसाय चलाउँछिन् र त्यहाँ ग्राहक आउन् भनेर विज्ञापन दिनलाई? विज्ञापन भनेको के हो? लौ न, विज्ञापन कस्तो हुन्छ? यी पीडित महिला दैनिक जसो हाम्रो कार्यालयमा आउँछिन् र पैसै आएन, म यसै पीडित त थिँदै थिएँ, थप पीडित भएँ भन्दै दैनिक जसो हाम्रो कार्यालयमा आउँछिन्। हामीले सम्पर्क गऱ्यो, पैसा फिर्ता गर्छु भने मान्छे अहिलेसम्म पैसा फिर्ता गर्दैन। सुमित्रा अहिले यहाँ हुनुहुन्छ, तपाईँको पैसा फिर्ता आएन?
आएन सर फिर्ता।
तपाईँले त्यो 36,000 रुपियाँ पत्रकार हुँ भन्ने व्यक्ति आरसी फुलाङ राईलाई दिनुभएको होइन त?
हजुर हजुर
न्याय दिलाइदिन्छु त, त्यो मिलाइदिन्छु, तिम्रो पारिवारिक समस्या मिलाइदिन्छु भनेर लिएको पैसा।
हजुर, उहाँले लिनुभएको पैसा हो, मिलाइदिन्छु, अब सँगै मिलाएर दिन्छु म, नत्र तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभएको थियो।
अनि त्यो 36,000 रुपियाँ क्यारेर दिनुभएको तपाईँले? कहाँ तपाईँसँग थियो 36,000 रुपियाँ?
अह, मैले ऋण खोजेर दिएको सर, अहिले त्यो ऋणले खालि म पैसा माग्छ। मैले म ज्यामी काम गर्छु सर।
के काम गर्नुहुन्छ तपाईँ? ज्यामी काम गर्नुहुन्छ। 36,000 रुपियाँ ऋण खोज्नु भएको हो, आफूसँग भएको पैसा होइन।
होइन, मसँग भएको त होइन सर,
कोसँग माग्नु भएको?
उहीँ गाउँको त्यहीँ घर नजिकैको दिदीसँग मागेर दिएको। उहाँहरूले अहिले जति बेला नि पैसाले पैसाले भन्नुहुन्छ। अनि त्यो सरलाई फोन हाने नि छैन, वहीँ माग, अफिसै माग, अफिसै गइक्यौ, अफिसै माग्छ माग भन्छ खालि।
कहाँ माग्ने भन्छन्?
अप्रिल त्रिपाठीसँगै माग भन्नुहुन्छ।
पैसा मसँग माग्ने रे?
हजुर।
त्यो पैसा अब मैले दिने, म ऊ अपिल त्रिपाठीसँग माग भन्छन्।
हजुर, त्यसै भन्नुहुन्छ खालि, होइ माग वहीँ दिन्छ, किन मेरो बेइज्जत गरिस् भन्नुहुन्छ खालि।
ए उनको बेइज्जत भयो अरे,
हजुर, उसको बेइज्जत भयो अरे।
पैसा खाएपछि खाए भन्न भएन अरे, खाएर ठिक गरे भनिदिनु पऱ्यो अरे।
अँ, ठिक गऱ्यो भन्न पर्यो अरे।
यो आरसी फुलाङ राई भन्ने मान्छेलाई उहाँले फोन गर्नुभएको छ। उहाँले फोन गर्दाखेरि चाहिँ के भन्छन्, त्यो पैसा फिर्ता ल्याऊ। अब उहाँलाई थाहा भएन पहिला मिडियाले गर्ने काम के हो, कसरी हो, पैसा लाग्छ लाग्दैन, समाचार भनेको के हो, यो लगायतका कुराहरू उहाँलाई थाहा भएन, त्यसकै फाइदा लुटे। अनि आरसी फुलाङ राई भन्ने व्यक्तिलाई, त्यो पत्रकार हुँ भन्ने व्यक्तिलाई त्यो पैसा फिर्ता ल्याऊ, मलाई पैसा फिर्ता ल्याऊ भन्दाखेरि यो आरसी फुलाङ राईले के भन्छन् हेर्नुहोस्।
हजुर, हामी के सुमित्रा परियार बोलेको हो क्या सर? पैसा कहिले पठाइदिने हो?
भन्नुहोस् न,
पैसा पैसा
त्यो त अपिल त्रिपाठीलाई माग्नुहोस् न।
किन माग्ने नि अपिल त्रिपाठीलाई? हजुरलाई दिएको हो नि, अपिल त्रिपाठीलाई दिएको हो र?
अनि एउटा पत्रकारको बेइज्जत गर्ने मान्छेलाई पत्रकारलाई काम गर्नुको लागि दिएको, एउटा विज्ञापन हाल्नुको लागि दिएको पैसालाई तपाईँहरूले अब रेकर्ड गरी गरी तपाईँले राख्नु हुँदो रहेछ। राख्नुहोस् न त नि, एउटा पत्रकारले जिस्काउनु हुँदैन त है।
अनि तपाईँ पत्रकार भइसकेपछि
त्यो यसो गर्नु न, त्यो तपाईँहरूको अपिललाई नै माग्नुहोस् ल, तपाईँहरूको त्यो पैसा चाहिँ अपिललाई नै माग्नुहोस्।
एउटा पीडितलाई
तरिका यस्तो छ, पैसा उठाएको छ निमुखा मान्छेको, ज्यालादारी काम गर्ने मान्छेको, ज्यामी काम गर्ने मान्छेको ऋण खोजेर मागेर खोजेर ल्याएको पैसा, ऋण काटेर ल्याएको पैसा अहिले साउले कराइरहेछ। ऊ पत्रकार हुँ भन्ने आरसी फुलाङ राईको तालै यो छ। यी आँसु लाग्दैनन्? न्यायालयमा मुद्दा विचाराधीन छ, अदालतमा मुद्दा विचाराधीन छ, पारिवारिक विषय छ, यस्तो विषयमा पत्रकार हुँ भनेको छ, उल्टो पैसा मागेको छ, न्याय दिलाइदिन्छु भनेको छ, अनि उल्टो ठुलो कुरा गरेर विज्ञापन हो। के को विज्ञापन? विज्ञापन के को हुन्छ? कुन उत्पादनको विज्ञापन हुन्छ? कुन कम्पनीको विज्ञापन हुन्छ? कुन प्रडक्ट बिक्री गर्नलाई विज्ञापन हुन्छ? एउटा पीडामा भएको मान्छेले मिडियालाई विज्ञापन दिनुपर्ने कारण के हुन्छ? के को हुन्छ विज्ञापन? के छ उहाँको पेसा व्यवसाय, के छ उहाँको, कुन कम्पनी छ तपाईँको? अनि उता मुद्दा चलिरहेछ अदालतमा,
हजुर, चलिरहेको छ।
त्यो तपाईँले सुन पनि राखेको हो भनेर भन्नुभएको थियो हो?
हजुर, सुन राखेको 20,000मा सुन राखेको मैले, कानको सुन राखेर दिएको हो। नपठाउनेसम्म अब कहिले पठाउँछौ, कतिखेर पठाउँछौ, यो नम्बरमा पठाऊ है बहिनी भनेर भन्नुभएको थियो। अहिले त फोन गर्दा नि के अरे वहीँ माग, अफिसै माग, उसले दिन्छ भन्नुहुन्छ अचेल।
त्यही पत्रकारलाई पैसा बुझाउनु पर्यो भनेर कानको सुन लगाएर राखेर पैसा निकाल्नु भएको?
हजुर, कानको सुन राखेर।
निकाल्नु भएको छैन, कान खाली नै छ।
हजुर, कान खाली नै छ, निकालेको पनि छैन। अहिले त्यही कानको सुन राखेर अनि त्यहाँपछि ऋण खोजेर 30-36 हजार बुझाएको। अहिले साहुले पनि कराएको कराइ गर्छ। दुईवटा बाबु नानी छ सर, ज्यामी काम गरेर मैले पेट पालेको छु। अझै पनि मैले राम्रो मुखले पठाइदिनुहोस्, हामी यस्तो गर्दैनौँ भन्दा नि जेसुकै गर मन लाग्यो, जे गर्न मन लाग्छ त्यही गर भन्छ, खालि फोनै उठाउँदैन अचेल त हाम्रो।
नम्बर ल्याउनुहोस् त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
अब यस्तो पनि हुन्छ। यो 30,000 36,000 रुपियाँको मात्रै कुरा होइन। पीडितलाई कसरी थप पीडित बनाउँछन् पत्रकारको आवरणमा पत्रकार हुँ भन्ने परिचय देखाएर। त्यसको उदाहरण हो यो। यो 30,000 रुपियाँ, यो एमाउन्ट कति हो त्यसको कुरा होइन, यो प्रवृत्तिको कुरा हो। आरसी फुलाङ राई अरू जे जे मन लाग्छ गर्दा हुन्छ, मलाई जति आलोचना पनि गरे हुन्छ, जति मन लाग्छ मलाई गाली गरे हुन्छ, मेरो कुनै प्रतिक्रिया रहँदैन। जति मन लाग्छ गाली गर्दा हुन्छ, जतिवटा भिडियो बनाएर पोस्ट गरे पनि हुन्छ, मेरा कमी कमजोरी कोही छन् कि भनेर लेन्स लगाएर खोजे हुन्छ, सबै गर्दा हुन्छ, मेरो केही प्रतिक्रिया रहँदैन। सार्वजनिक जीवन बाँचेको मान्छे हुँ, ताली र गालीको विषयमा राम्रोसँग जानकार छु, गर्न के हुन्छ र के हुँदैन भन्ने विषयमा पनि राम्रोसँग जानकार छु, अन्याय के हो र न्याय के हो भन्ने विषयमा राम्रोसँग जानकार छु। मलाई जति गर्न मन लाग्छ, जति गर्न मन लाग्छ सकेको गर्दा हुन्छ, मेरो फेरि केही गर्दिनँ म, केही प्रतिक्रिया हुँदैन मेरो, जति मन लाग्छ गर्दा हुन्छ। तर यी ज्यामी काम गरेर खाने महिला जसले ऋण काटेर कानको सुन बेचेर अहिले रित्तै हिँडिरहेकी छिन्, यी महिलाको पैसा फिर्ता गरेर पापको भारी अलि कम गर। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा 36 जडीबुटी मिश्रित सुनकेशरी तेल, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, लामो कालो र बाक्लो बनाउने, चाया हटाउने, कपाल फुल्न नदिने आयुर्वेदिक चिकित्सकहरूको एक भरपर्दो उत्पादन बजारमा सर्वत्र उपलब्ध छ। कस्मो हर्बल उद्योग, 9704540397, 9849736289।